Hello guys, good morning and welcome to my new another episode. होइन त गाइज, आज चाहिँ डे 6 रहेको छ। बाहिर चाहिँ पानी परिरहेको छ होइन। म चाहिँ काममा जान लागेको छु होइन। अनि मेरो आउटफिट चाहिँ यो रहेको छ होइन। अनि then अब हेरौँ गाइज के कस्तो हुन्छ, के के गरिन्छ हेरौँ है त। गाइज, म चाहिँ यहाँ यो बनाउँदैछु सस्ता मस्ता जुगाड लगाएर होइन। बाङ्गो भइरहेको छ क्या, बाङ्गो भइरहेको छ होइन। यो चाहिँ सस्तो मस्तो जुगाड, सर्ट टाइम सस्तो मस्तो जुगाड। अगाडि एकदम सस्तो राइट, सस्तो, हल्लिँदैन हल्लिँदैन होइन, खस्दैन खस्दैन, आनन्द सस्तो है जुगाड चाहिँ है। हेर्दा पनि नराम्रो आउँछ आउन त, तर भने नि सस्तो मस्तो जुगाड चाहिँ हानिरहेको छु। तपाईँहरूलाई राइडिङको भिडियोहरू देखाउनलाई चाहिँ सस्तो मस्तो जुगाड होइन गाइज यो चाहिँ। यहाँ चाहिँ बेल्ट छ, यो चाहिँ मुवाल अटाउने बेल्ट हो क्या। यहाँ चाहिँ यो निक्लिएको छ होइन। Oh my God. यो स्क्रु टाइटै गरौँ होइन, स्क्रु टाइट गरेर यो स्क्रु टाइट गर्दा चाहिँ then यो उसको गम लिन जान्छु, गम ल्याएर टाँस्छु है त गाइज म। गाइज मेरो चाहिँ छुट्टी भएको छ होइन। यो चाहिँ मेरो रहेको छ सस्तो मस्तो जुगाड गाइज होइन। के भने जुगाड गर्नै पर्यो, हजुरहरूलाई नयाँ नयाँ राम्रो राम्रो कन्टेन्ट दिनलाई त जुगाड त गर्नु पऱ्यो नि होइन। Then यो चाहिँ राम्रोसँग स्टेबल भएको छैन, यसलाई चाहिँ स्टेबल गर्नुपर्ने हुन्छ। Then अब चाहिँ छुट्टी भएको छ, अब घर जानुपर्ने हुन्छ। यसलाई घर गएरै बनाऊँ है त गाइज, के कस्तो हुन्छ सबै बनाऊ। अनि then म चाहिँ अफिस बन्द गर्छु। घर आजको चाहिँ राइडिङ भ्लगहरू केही आउँदैन किनभने बनाउँदैछु नि त। अनि then घर पुगेपछि चाहिँ आज कहीँ जाँदैन होला, यही मात्र बनाउँछ होला। अनि फ्यामिली भ्लगहरू देखाउँछु होला, त्यति नै गाइज। घर गएर घरमा भेटौँ है त।
Then guys ready, सस्तो मस्तो जुगाड लगाएर भने नि रेडी गरेँ होइन। यहाँ चाहिँ then अब चाहिँ भ्लग अपलोड गर्नलाई अलिक सर्ट भ्लगहरू हाल्नलाई अलिक क्लिप यसो लामो बनाइदियो केही नै हुन्न, मेरो होस् केही फरक परेन होइन। Then यो चाहिँ स्टेबल छ क्या अहिले चाहिँ, किनकि अहिले चाहिँ यहाँनिर भित्रबाट छेडेर बनाइदिएको छु। अनि अलिकति बाङ्गो बाङ्गो भएको हो कि जस्तो पनि महसुस लागिरहेको छ होइन, अलिकति तलतिर ढल्केको जस्तो पनि लागिरहेको छ। एकदम स्टेबल।
चिउरा छ, बिस्कुट नि छ त्यहाँ, बिस्कुट चिउरा हालेर।
खान्छ नि।
तर खुर्बाई के मिठो नि के दुध त भइसक्यो त, मार गाईको दुध खाने बानी पऱ्यो होला नि, कस्तो खल्लो खल्लो लाग्छ। हो गाई एसेम्बल
अहिले पनि दुध गइसक्यो।
अठानी पुरी ढाल्दा त काट्छ एकाको
दुहेर नि।
अब चाहिँ बेहुती बन्दैन, अब बेहुती बन्दैन।
काट परेर। अहिले पर्दैन, अहिलेको त पठाइदियो जम्मै त नि, कल्पना दिदीले पठाइदिनु भनेर।
अब त बेहुती बन्दैन नि, अब त बेहुती बन्दैन नि,
भोलि बिहान त्यो
होइन बेहुती बन्दैन भनेर सोधेको कि सन्दीपले। आज दुध नि दुध जस्तो बनिसक्यो अनि
आज त दुध बनिएको थियो क्या, आज भोलिको दिन बन्छ।
बिहानको के गर्छ? बिहानको
यही त हो नि बिहानको।
बिहान यही त नि तताएर खै कसलाई के गर्यो त्यो हामीले बा काकाले खायो, मै खायो, त्यसले खायो। अघि अलि यति थियो, बाबालाई नि बज्यैले खाएर गयो।
यसबाट भिडियो
बत्ती बाल्नु झल होला, बत्ती बाल्नु झल होला।
यसबाट भिडियो बनाउँ होइन। Then guys हेर्न सक्नुहुन्छ यो यसबाट भिडियो यस्तो आएको छ होइन, यस्तो कस्तो आएको छ पनि थाहा भएन, तर म चाहिँ अहिले हेलमेट युज गरेर हेलमेटबाट युज गरेर बोलिरहेको छु होइन अहिले चाहिँ।
दुई बहिनी बिहे भयो, दुई तिन बहिनीको बिहे भएर हुनै बाँकी हुन बाँकी हो। आउँदा
Then हेर्न सक्नुहुन्छ यस्तो छ,
भयो, पानी
अलिकता वेटी चाहिँ वेटी भएको छ होइन, किनकि यो मुवालले गर्दाखेरि तल मात्रै डाउन भइरहेको छ।
धेरैले बुढी भएको भएर भर्खर केटाहरूले लाँदैन।
Then यसरी अब भिडियो चाहिँ अब प्रायः जस्तो भिडियो चाहिँ यसरी नै आउँछ, किनभने अहिले चाहिँ फिक्स भयो नि त, जति जे गरे पनि झर्दैन कि अहिले चाहिँ। अब एटकी अब त्यस्तै एक्सिडेन्ट नै हुनु पऱ्यो होइन, झर्छ र झर्दैन नि, हल ऊ आएर त्यहाँदेखि यस्तो भयो भने चाहिँ त्यस्तो साह्रो हल्लिने चान्सेस पनि हुन्न नि त बाइक चलाउँदाखेरि यताउता गर्दाखेरि। Then हेर्न सक्नुहुन्छ। अनि यत्तिकै नै भिडियो बनाउनुहुन्छ, तर साह्रै गल्छ नि त यत्तिकै भिडियो बनाउँदा।
विदेश गएर के भयो, बिचल्ली भएर बिचल्ली भयो, आउन नपाएर एउटा मान्छे अहिलेको त्यो एउटा मान्छेलाई थाहा त्यो त्यसले गरेर त्योसँग बोलेर त्यहीँ बसेर त्यसले आएर त्यहीँ
त्यहाँदेखि मेरो दिदीहरू यहाँ हुनुहुन्छ, मेरो आमा मेरो दिदी सबैजना बसिरहेछन्। अनि मैले चाहिँ भद्रगोल बनाएको छ। अब चाहिँ खानासाना बनाउँछु, अनि खानासाना बनाएर अनि यसो अनि फ्यामिली भिडियोहरू सक्दो फ्यामिली भिडियोहरू निकाल्ने कोसिस गर्छु है त गाइज।
विदेश गएर।
बाबा यहाँ आउनु त। Then guys मैले चाहिँ चार्जर छोडेछ। कहाँ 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 कुच्चाएर आयो गाडी? भानु त के बनाउनु ल्याएर यहाँ होइन यो गाडी? बाबालाई माथि नै रोक यहीँ आइज नि, तलै गएछ। हेलो, के हो यो? के को कुखुरा? हाम्रो सोनी फास्ट फुडको मालकिन हेर्न सक्नुहुन्छ त्यहाँ। Then guys यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू खान पाउनुहुन्छ, आएर खान सक्नुहुन्छ। सबिन दाइ के? सबिन दाइ
छ भने
खोइ भने सबिन दाइ।
म पसल गएको थिएँ कि तपाईँ आउने र।
जानुभयो क्या? किन काम थियो?
म मुगलिन जानुपर्ने भयो, म मुगलिन जानुपर्ने भयो, म मुगलिन जानुपर्ने भयो क्या। बाइक बाबाले लिएर गएको क्या, त्यही भएर चार्जर छोडेर आएछ क्या अफिसमा। यो चोर छ चोर। Then के लिएर जाने होला यार बाइक। यहाँ चिल छ फेरि हाम्रो सालो हो फेरि। हो नखाने हाई भनिदिनु न, हेलो गर्नु न यहाँ भिडियो। होइन यस्तोसँग कहाँ कुचेछ त नि यार। कहाँ गयो त सबिना? के लिने गएर भाउजू? के लिने गएर सबिना? के लिने गएर? ल भन्नु नि त केही पसलको बारेमा भन्नु न। ल आफ्नो आफ्नो
के भन्नु र मैले अनि त्यत्तिकै भन्नु त्यो अफ गरेर भन्नु त अनि।
आफ्नो आफ्नो पसलको बारेमा केही प्रमोसन गर्नु न। ल छिटो, ल रेडी 1 2 3 ल छिटो।
म त गर्दिनँ
कस्तो लजायो त नि होइन, थेत्तेरी यस्तै लजाउनु होइन नि त अब।
तपाईँको एकचोटि तपाईँले त्यो बेच्नु भएको रहेछ अनि त्यति हेरेको थिएँ, अनि मात्रै
यहाँ छ, यहाँ खै म मेरो युट्युब च्यानल देखाइदिन्छु।
अम्मर देखाएको छु।
लाइक सब्सक्राइब पनि ठुक्ने गर्नु न। ए हेर्न सक्नुहुन्छ गाइस, मेरो नाम नवीन राणा मगर
फेरि बनेको फेरि भ्याउँदै भ्याएन त्यत्तिकै राखेको थिएँ मैले।
2.0। Then मेरो चाहिँ यहाँ टपमा छ है गाइस च्यानल। यहाँ तल तल पनि रहेछ, तर मेरो च्यानल चाहिँ यहाँ टपमा छ।
युट्युब के समाचार के गर्ने रे बाइक भन्नुभयो।
Then यति एउटा चार पाँचवटा भिडियो छ। कतिवटा? 1 2 3 4 5वटा भिडियो छ।
नम्बर दिन्छु कि लागेको अहिले
सब्सक्राइब ठोक्ने का बेल आइकन कहाँ? ए यो त डिसेबल, अनि यो त बेल आइकन ठोक्नै नमिल्दो रहेछ। So the notification vibration मोडमा मेरो भिडियो आयो कि भाइब्रेसन मोडमा राखिदिनु पऱ्यो। Then यो यति चाहिँ मेरो भिडियो हेर्न सक्नुहुन्छ। एउटा सर्ट्स पनि हालेको थिएँ, जम्मा दुईवटा भिडियो रहेछ। ल भन्नु नि त केही, ल पसलको बारेमा के भन्नुहोस्।
भन्दिनँ कि मलाई लाग्छ एउटा मात्रै
यहाँ हेर्नु नि, यहाँ देख्न कति धेरै भिडियो छ। लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस् हाम्रो सालीहरूलाई। धेरै तेरो कान्छा भेनाको भिडियो भनेर।
21 मेरो झन् कति जम्मा 10
के
मेरो के मेरो
यहाँ हेर्न सक्नुहुन्छ भाउजूको पनि च्यानल छ है गाइस। यहाँ हेर्नुहोस् है, र भाउजूको पनि च्यानल छ। ए लक भयो भाउजू, ए लक भयो भाउजू। यहाँ हुनुहुन्छ हाम्रो दाई सोनी फास्ट फुडको मालिक। प्लिज केही भन्न चाहनुहुन्छ?
नमस्कार।
भन्न सक्नुहुन्छ आफ्नो पसलको बारेमा। म एकछिन मुगलिन गएर आउँछु।
कहाँ रे?
मुगलिन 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 चार्जर लिएर आउँछु म। चार्जर अफिसबाट चार्जरै छोडेको थिएँ मैले अफिसमा।
मुगलिन बाइकमा माले पहिल्यै गर्ने पहिल्यै गर्ने हो माले।
अँ म हालिदिन्छु। तेल छैन भने होइन, म हालिदिइहाल्छु नि तेल त। 1 लिटर तेल हाल्नु हालिदिइहाल्छु नि, के भएर है।
लसुन पिलाउँथ्यो।
1 लिटर होइन, 300 को हाल्नु।
300 को? 100 रुपियाँ गाडी भाडालाई 300 रुपियाँ बनाइदियो त। कता कता टिकटकतिर नि टङ्ग्र टिङ्ग्र गरेर बजाइरहेको छु नि। Then म चाहिँ दाईको बाइक लिएर जानु लागिरहेको छु। सबिन दाई, ओइ, कति छैन तेल? पहिला यहाँ तेल हाल्नु जानु पर्ने हो कि के? मुगलिनमा हाल्दा हुन्छ कि यहीँ? फ्युल त लो रहेछ यार। तेल त छ यार।
ए, यो फेरि हेर्न आँडे हाल्छ। ए, सिधा राखेर।
कुन? कुन सिधा?
कुन के खोइ?
ए, ए, यता अगाडि राख्ने भनेको?
बल्ल खुल्छ यो। बुझ्यो? अनि हाल्नु सिधा हाले।
ल।
मुगलिन गएर हाल्दा पनि भयो क्या? पाएन नि झ्याउ त्यहाँ त कोही बेला त। यस्तो आँडे ठाउँ छ नि।
Then guys, अब म मुग्लिन जान्छु आज नाइटमा। चार्जर, म खतरा छ त यार, बाइक त यार। आइया। हेर्न सक्नुहुन्छ अगाडिपट्टि धुलो केही छैन होइन, अँधेरो देखेको होला। Then तर स्टेबल चाहिँ स्टेबल, दह्रो स्टेबल हुने क्या यार होइन, यत्तिकै उ गरेर उ गर्दा पनि चलेछ गाइज, बिन्दास चलेछ, भएको छ, यत्तिको त भएको हो यार। म चाहिँ अहिले पेट्रोल हाल्न जाँदैछु। अनि then यो गाडी चाहिँ के भइसक्यो नि, कहाँनिर के भएछ, ढिकीच्याउ खेलेको छ गाइज, ढिकीच्याउ। फ्याट्टै खस्दियो भने त तनाव हुन्छ त यार अहिले यार। यसरी फर्स्ट ट्राई हो यसरी भिडियो बनाउने होइन, खस्दियो भने त खस्दियो खस्दियो नि यार। Then अब चाहिँ तपाईँहरूले मोटो भ्लगिङहरू पनि देख्न सक्नुहुन्छ। अनि then bike कुदाएको म मेरो बसन्तीलाई कुदाउँछु होइन, मेरो बसन्तीलाई यस्तो जहाँ पनि लिएर जान्छु होइन। Then अनि यहाँनिर चाहिँ एउटा त्यो यो मुहारलाई चाहिँ उ गर्ने एउटा बेल्ट चाहिँ लिनुपर्ने भएको छ। Then पेट्रोलको रेट रहेको छ 199 रुपिस, छ थियो, छ चारले बढेछ, तिनले बढेछ। Then तेल सेल हाल्छु। हेलो सर, के छ? सन्चै हुनुहुन्छ? मलाई 1 लिटर हालिदिनु न। 1 लिटर, 1 लिटर। 200को, 200को।
अहिले त 1 लिटर होइन क्या बाबु, सिधा 200।
आफ्नै बाइक लिएर आउनु पर्दैछ यार, अरूको बाइकमा तेल हालेर बिजोग।
पैसा निकालेको नि 200 भिडियो आयो।
के गर्नु त नि, भिखारी भइसके। Then म चाहिँ तेल सेल हालेँ, अब चाहिँ निक्लिएको होइन। तेलको रेट चाहिँ बल्ल बल्ल घटाएको थियो गाइज होइन, तर 190 रुपिसले के अरे 0.4 पैसाले बढेको छ। 4 पैसा नभन्नु, 3 रुपियाँले बढेको छ गाइज। बल्ल बल्ल 199 के अरे 196 भएको थियो भने बढेर लत्तै बढेर 199 पुगेको छ। Then मैले भर्खर सुरु सुरुमा सिक्ने बेला जम्मा 70-80 थियो यार, बाइक सिक्ने बेला सुरु सुरुमा 70-80को तेलले सिकेको भने अहिले त लोत्तो बढेर तनाव। बाइक किन्नु भन्दा नि बाइक पाल्नु चाहिँ गाह्रो भयो क्या गाइस यहाँ अहिले। बाइक किन त जसले नि सक्छ कि होइन, बाइकलाई चाहिँ पाल्न चाहिँ सकिँदैन क्या। त्यहाँदेखि हावाले आमा टिकिँदैन यार। ठिक छ, यत्तिकै हिँडिन्छ होइन, यत्तिकै गरिन्छ, अबबाट भिडियोहरू यत्तिकै आइन्छ। Then मेरो यो चाहिँ नखस्दियोस् भन्न चाहन्छु होइन, नत्र भए त सबै ठिक छ नि। स्टेबल पनि स्टेबल आइरहेको होला होइन भिडियोहरू, त्यस्तो हल्लिएको छैन भनौँ न। अनि गाइज लेवाटारतिर पनि होटलहरू टन्नै छन् होइन। अब यो मनोकामना केबुल कार मनोकामना दर्शन गर्न आएको बेला बस्न सक्नुहुन्छ। ओइ आइजाम, मुगलिन जाने हो उयोलाई भने मुगलिन मुगलिन मुगलिन। अफिस जानु लाग्यो, चार्जर छुटेछ के, अफिसमा चार्जर छोटी छ भने के जान्नस्? आऊ जाम बाबु आऊ। खाना खायो बाबु? खा छैन? किन नखाएको त नि? किन नखाएको त नि? किन नखाएको त नि? अहिले पछि खाने हो? अहिले पछि होइन, कहिले हौ? किन त नि ढिलो? अलि बिस्तारै चलाइदिउँ न हौ दाजु, बिस्तारै चलाइदिउँ, बाटो यस्तो छ। मेरो युट्युब च्यानल हेरेको छौ? गएर मम्मीको मोबाइलबाट हेर ल, मम्मीको मोबाइलबाट हेर ल गएर। के अरे निशा, त्यो निशा दिदीलाई के, काली दिदीलाई त्यो नवीन दाईको युट्युब च्यानल सर्च गर्दैन भन्नु है। काली दिदीको भिडियो पनि छ, काली दिदीको भिडियो पनि छ के, काली दिदीको भिडियो पनि छ के उसमा युट्युबमा। झन् धुलोले गरेर यार यस्तो भएको छ, फोकस लिइरहेको छैन धुलोले। धुवा धुलो त यस्तै छ गाइज होइन। ओ my God, पानी पर्यो, पानी मात्र परिरहन्छ, अब पानी पर्न रोक्यो, धुलो। यहाँ चाहिँ साइडमा ल्यान्डस्केप भइरहेको छ, ल्यान्डस्लाइड के अरे पहिरो गइरहेको छ। Then please हिँड्ने बेलामा चाहिँ राम्रोसँग हेरेर हिँडिदिनु होला भन्न चाहन्छु, किनकि साह्रै जोखिमपूर्ण दिनहरू पनि हुन्छन्। अब कुनै बेला के हुन्छ, कुनै बेला के हुँदैन, थाहै हुँदैन। त्यहाँदेखि यसरी भिडियो बनाएर हिँड्नुको नि मुख्य रिजन भनेको आफ्नै सेफ्टी हो क्या गाइज होइन। के अरे यसरी केही गरे अब फ्याट्ट लगाएर केही भइदियो केही गरिदियो भने प्रुफ पनि हुन्छ नि त। अनि त्यहाँदेखि त्यो भएर पनि यो सेफ्टीको लागि युज गरिरहेको छौँ। अनि साथसाथै भिडियो भ्लगको रूपमा पनि हुन्छ होइन, भ्लगिङको रूपमा पनि देखाउन सकिन्छ।
यस्तो बाइकको स्ट्यान्डमा अटाउँदा चाहिँ अलिकता गाह्रो भएको के, धेरै उ नबसेको के, स्टेबलाइजर नभएको के, थिर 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 के गरी चलाउँछ क्या यार गाइज। प्लिज साइड मिरर हेर्नु होला। अब त्यस्तो त्यहाँ छ, अब त्यस्तै छिराइरहेको क्या, अब के भन्ने के, हेरेर हेरेर चलाउनु नि यार, एकछिन धैर्यता गर्दा के जान्छ क्या, धैर्यता। छिटो गए थाहा छैन, ढिलो गए अवश्य पुगिन्छ भन्ने एउटा डायलग पनि छ नि। प्लिज गाइज बी सेफ होइन, आनन्दले सेफ भएर चलाउनु होला भन्न चाहन्छु। एउटा जस जताततै यसरी पहिरो जान्छ गाइज होइन। यतातिर सबै बाटो बनाएर पहिरो मात्र गएको छ, हेर्न सक्नुहुन्छ साइड साइडमा। अनि please guys like and share अनि सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तो साह्रो ऊ चाहिँ प्रोफेसनल रूपमा चाहिँ भिडियो भ्लग बनाउन त अब भर्खर सिक्दैछु होइन, गर्दैछु। प्रोफेसनल रूपमा भ्लग बनाउन चाहिँ सकिँदैन होला अहिले चाहिँ, किनकि सिक्दैछु नि त गाइज। सिक्नु नै सबैभन्दा ठुलो कुरा हो। ओ my God, धुलो त अब राति त्यो हेलमेटको ग्लास लगाऊँ भने राति केही देख्दैन होइन। मैले गगल्स पनि ल्याएन, फेरि गगल्स लिएर आएँ भने कालो कालो ब्ल्याकमा छ क्या, ब्ल्याकमा फेरि केही देखिँदैन होइन। अनि आँखा पोलेर उत्पात हुन्छ गाइज होइन, साह्रै गाह्रो हुन्छ। सञ्जय अहिले बिदा हो? अनि दिदी किन स्कुल नगएको त नि? दिदी किन पढाउनु नगएको त नि स्कुल? आज गएर? ए अनि दिदीलाई त मैले कहिले बिहान हो कि हिजो बिदा थियो? ए हिजो त अहिले त 2 दिन बिदा होइन, आइतबार र सोमबार। अहिलेको स्टुडेन्टहरूलाई कडा छ क्या गाइज यार, आनन्द छ। जति दिन दुई दिन दुई दुई दिन बिदा छ यार हप्तामा यार, 2 दिन मोज हुन्छ यार। हामीलाई पहिला हामीलाई नि बिदा भएको भए त हामीले के के गर्थ्यो गर्थ्यो भन्ने चाहिँ अहिले लाग्छ, तर केही गर्दैन थियो गाइज हामीले पनि होइन। गर्ने त केही पनि होइन, मोज गरेर घरमा सुतेर बस्थ्यो कि गेम खेलेर बसिरहन्थ्यो। त्यो बेला गेमको क्रेज त्यतिखेर त दह्रो थियो गाइज, दह्रो खेलियो गेमहरू पनि। आइडी ह्याक भएपछि चाहिँ खेल्नै छोडिदिएँ। अनि यसरी चाहिँ दह्रो स्टेबल भएको छ क्या यार गाइज यार। भ्लग बनाउन चाहिँ यसरी चाहिँ दह्रो सजिलो लाग्यो क्या मलाई यार। हात गल्छ भने नि पिर भएन, एउटा टाउको चाहिँ मुन्टो गल्दो रहेछ बानी नपरेर। इभी गाडी, इभीले नि दह्रो मार्केट लिए यार गाइज यार उसमा। कालो दिदी नि कहिले आएको नि? सानो दिदी, सानो दिदी कहिले आयो?
हिजो।
हिजो कहिले जाने रे सानो दिदी?
साउनभरि यहीँ बस्छ होला, भदौको 1 गते जान्छ होला।
किन त साउनभरि यहीँ?
हजुर?
किन त यहीँ साउनभरि?
बिदा छ अरे।
बिदा छ अरे? के को बिदा त साउनभरि?
कसरी पेल्छ गाइस टर्निङमा, के भन्नु क्या, के भन्नु। हेर्न सक्नुहुन्छ ड्राइभरहरूको चलाइ। भिडियो बनाउनलाई अहिले पब्लिकली रूपमा भिडियो बनाउन नि अलिकति सकिरहेको छैन। त्यहाँदेखि अब चाहिँ सक्छ होला, किनकि यसरी मुखमा जोडेपछि त जसले पनि देख्यो होइन, जसले पनि देखेपछि त सक्छ कि। काम छुट्टी भएपछि नि अफिस आउनु परेको छ गाइज होइन। अफिस आएर त्यहाँदेखि गाइज मेरो अफिस चाहिँ उयो हो। अनि यहाँ नाइटको काम सरको सर चाहिँ आउनु हुन्छ। चरण। Hello uncle. यो चाहिँ मेरो अफिस, चार्जर चाहिँ यहीँ छोडेछु गाइज होइन, यही लिन आऊ यही। खाना खानु दिदी? वाइफाई कनेक्ट रहेछ अहिले। खाना खानुभयो त? जाउँ। बस बस बस। घुम्न जाने ल? कहाँ जाने घुम्न? हँ? के थाहा? यहाँ चाहिँ गाइज दररोज चेकिङ हुन्छ है। अहिले चाहिँ चेकिङ भइरहेको रहेछ नाइट गाडीहरूलाई। र सरहरूले सायद maybe drink and drive checking. Oh my God, के हो त यो गाडी यार? प्लिज सर्भिस गर्नु दाजु, सर्भिस। त्यहाँदेखि म चाहिँ मुग्लिनको भाइरल पुल जाने कोसिस गर्छु। अनि जान अहिले चाहिँ भाइरल पुलमा बाइक जान चाहिँ दिँदैन होइन, दिएको रहेनछ। धन्न पेट्रोल हाल्न आएछ गाइज होइन, पेट्रोल नहालेर बिजोग हुन्थ्यो।
हेलो भन न, हेलो भन, हेलो भन न।
हेलो।
ए, खाना खायो? हँ? खाना खायो? के छ रे नसा त? Then guys, news सुन्नुभयो क्या अरे होइन तपाईँहरूले? मौसम पनि कुराहरू चलिरहेछ होइन। Then load गरियो बसन्तीमा होइन, बसन्ती आफ्नै बसन्ती चलाउने हो होइन। चलाउन सजिलो त मलाई मेरै बाइक लाग्छ, स्टेबल छ, कडा छ, हल्का छ, त्यहाँ के उडाएर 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 हिँड्यो भने केही फरक पर्दैन, साह्रै हल्का छ। यो रहेको छ मेरा बसन्ती। सामानहरूले अब यो ठाउँ यस्तो चिप्लो छ कि होइन गाइज, गियरमा झार्ने हो, झार्नु त प्ल्यात्तै चिप्लिदियो नि छैन। सबै भयो। अब एउटा अलिक गतिलो क्यामेरा क्वालिटी निकाल्नु पर्ने हुन्छ। Then riding गरेर हिँड्ने बेलामा राइड गरेर उ गर्ने पनि भइगयो त के अरे होइन, यत्तिकै पनि। अनि एउटा चाहिँ हेलो, भात ढड्यो क्या? हाँ, भात मार्यो? ए then सामान लिएर आएर घर आइपुगेँ। बसन्ती त यसरी नै ढुट्टो बनाइसक्यो मैले गाइज होइन, जहाँ पनि लिएर जाने, जाने जे गरिदिने। यसलाई चाहिँ यहीँ राखिदिउँ। म चाहिँ नुहाउन जानुपर्ने हुन्छ गाइज होइन। अब भिडियोलाई नै एन्ड गरिदिन्छु यहीँ। अनि किनकि मोबाइलमा पनि चार्ज सकिसक्यो। टिकटक हेरेर बसिरह हजुरआमाको काम छोडी छोडी टिकटक हेरेर बसिरह। मजा आयो टिकटक हेर्न?
क्या?
टिकटक हेर्न मजा आयो?
ओइ।
टिकटक हेरेर होइन र अनि के?
हामी त खालि टिकटक हेरेर।
Then guys, we are back in home. म चाहिँ भर्खरै चार्जर हराएर चार्जर लिन गएको थिएँ होइन, अफिसतिर। चार्जर हरायो भने त्यहाँदेखि चार्जर छोडेर अफिस लिन गएको थिएँ। Then हेर्नुभयो होला अब कस्तो भयो। अब त्यो माउन्ट गार्ड त्यो उसबाट हेलमेटबाट भिडियो बनाउँदाखेरि कतिको स्टेबल भयो। अब चाहिँ डेली भ्लग त्यसैबाट है त गाइज, त्यहीबाट भिडियो बनाउँछौँ। अनि गाइज एउटा सूचना चाहिँ के छ भने प्लिज welcome होइन, यो लेवाटारमा यो भदौको 21 गतेबाट चाहिँ महोत्सव राख्ने कुरा चलिरहेको रहेछ होइन, यो हाम्रो लेवाटार ठाउँमा। Then यो महिना चाहिँ त्यस्तै सेटअप यताउता गर्छन् होला। भदौको 15सम्म चाहिँ सेटअप गर्छ होला। त्यो बेलामा पनि प्रचार प्रसार चाहिँ गर्ने नै छन्। अनि हामी महोत्सवमा पनि के के गर्छन्, कसो गर्छन् हामी देखाउने नै छन्। भदौको 21 गतेबाट लगभग लगभग 10-12 दिन जति चाहिँ महोत्सव हुने छन् होइन, महोत्सव हुँदैछ। प्लिज गाइज welcome. अनि महोत्सवलाई भव्य सभ्यको रूपमा मनाइदिनु होला, स्वागत गर्न चाहन्छु। र कृष्ण जन्माष्टमी पनि आउँदैछ गाइज। कृष्ण जन्माष्टमीमा खैरेनी, तनहुँ जिल्ला अब खैरेनीमा दह्रो ठुलो मेला लाग्छ गाइज। त्यो बेलामा पनि हामी जानेछौँ। अनि त्यो बेलामा पनि हामी अफिस छुट्टी भएपछि जान्छौँ होला मेबी होइन। गएर देखाउनेछौँ के कस्तो गर्यो, के कस्तो भयो, हामी देखाउने नै छौँ। त्यहाँदेखि अरू बेलाको क्वालिटी र यो बेलाको क्वालिटी फेरि छुट्टै छ गाइज भिडियोको, किनकि I'm use light होइन। अब लाइट हटाउँदा यस्तो देख्छ भने लाइट हाल्दाखेरि चाहिँ अलिकति क्लियर देखिँदो रहेछ होइन। Then म चाहिँ गएर आएँ अनि अब नुहाउनु पर्ने हुन्छ, किनकि दिनभरिको पसिनाले गर्दाखेरि चाहिँ उ हुन्छ। अनि नुहाएर फ्रेस सेस भएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ। Then मेरो भिडियो चाहिँ म जहिले नि बिहान 8 बजेतिर उ गर्छु भन्छु, अनि टाइम सेट भइरहेको छैन युट्युबमा चाहिँ। अनि टाइम सेट नभएको कारणले गर्दा चाहिँ जतिखेर पोस्ट गरेँ त्यतिखेर भिडियो अपलोड भइरहेको छ। अनि भिडियो अपलोड भइरहेको कारणले गर्दा चाहिँ अब रातिको 11-12 बजीतिर, मतलब 11 बजीतिर चाहिँ भिडियो अपलोडिङ हुन्छ। अनि त्यतिखेर त मान्छेहरू खानासाना खाएर सुत्नेतर्फ लागेको हुन्छ। त्यही भएर मान्छेहरूलाई हेर्न फुर्सद भइरहेको छैन। अनि आजलाई चाहिँ यति नै भन्दै अनि म बिदाई लिन चाहन्छु। बाई बाई गाइज। अनि डे 6 चाहिँ यहीँ इन्ड हुन्छ र डे 7मा भेटौँला है त गाइज। त्यसपछि चाहिँ अब चाहिँ रेगुलर भिडियो र रेगुलर भ्लग चाहिँ हेलमेटबाट, किनकि हजुरहरूलाई मैले एउटा च्यालेन्ज लिएको छु नि त, म आफूले आफूलाई 365 दिनमा 365वटा भिडियो बनाउने भनेर। Then म एक दिन पनि छुटाउने छुइनँ। जे जे गरे पनि के के गर्छ सबै भन्नेवाला छु होइन, देखाउनेवाला छु तपाईँहरूलाई प्रत्यक्ष रूपमा। केही नगर्दा पनि भिडियो बनाउने नै छौँ, त्यत्तिकै हावा हेरेर भने पनि भिडियो बनाउने नै छौँ। अनि then हेरौँ गाइज अब भोलिका दिनहरूमा के कस्ता हुन्छन्। र thank you so much, यहाँसम्म जति जे जे साथ सपोर्ट दिनुभएको छ, अझै पनि यसरी नै माया देखाउनु होला। र प्लिज अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मिस्टर नवीन नाना मगर चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जोरले, बाई बाई गाइज।